दर्शकवृन्द, कहिलेकाहीँ हामी एउटा बाटो हिँड्छौँ तर त्यो बाटोमा हामी केही पनि देख्दैनौँ, तर अर्को कोही मान्छे त्यही बाटोमा हिँडिदिन्छ र त्यहाँ उसले उद्यमशीलताको असीम सम्भावना देख्छ। यस्तै भयो आयुषी केसीको जीवनमा पनि। यो रिपोर्ट एकजना 27 वर्षकी युवतीले कसरी समाजको एउटा समस्यालाई समाधान गर्दै व्यवसाय गर्न खोज्दैछिन् भन्नेमा केन्द्रित छ। समस्याहरू हामी मध्ये धेरैलाई खाली सिसी, बोतल र पुरानो कागज व्यवस्थापन निकै जटिल लाग्छ। यस्तो फोहोर व्यवस्थापनका लागि नेपालमा कुनै भरपर्दो व्यवस्था छैन अनि जसले व्यवस्थापन गर्दै आएका छन् तीप्रति समाजको धारणा पनि त्यति राम्रो छैन। यही समस्यालाई समाधान गर्न आयुषी केसीले सुरु गरिन् खाली सिसी.com। आयुषी युएसएडमा काम गर्थिन्। यही व्यवसाय सुरु गर्न भनेर उनले त्यो जागिर पनि छोडिन् र नेपालमा फोहोर कसले कसरी व्यवस्थापन गर्छ, कानुनले फोहोर व्यवस्थापनबारे के भन्छ भन्ने लगायतका आवश्यक कुराहरूको अध्ययन गरिन्। अब एउटा तथ्याङ्कतिर लागौँ। नेपालमा यस्ता सुक्खा फोहोर व्यवस्थापन गर्ने केही व्यक्तिहरू छन् जसलाई आयुषीले खाली सिसी दाई भन्ने गरेकी छिन्। यस्ता खाली सिसी दाईहरू करिब 13,000 भन्दा बढी छन्। यिनीहरूलाई सही तरिकाले मोबिलाइज गर्ने हो भने फोहोर व्यवस्थापन हुने मात्र होइन, राम्रो आम्दानी पनि गर्न सकिन्छ। उनले के गरिन्? क्रमिक रूपमा आफ्नो नेटवर्क खाली सिसी दाईहरूसँग बढाउँदै लगिन्। उनीहरूको लगनशीलता, मेहनत र परिश्रमलाई नजिकबाट निहाल्न थालिन्। खाली सिसी दाईहरूसँग प्रतिस्पर्धा भन्दा उनीहरूलाई नै परिचालन गर्ने योजना बुनिन्। त्यसपछि उनले खाली सिसी.com भन्ने नामक फेसबुक पेज खोलिन्। सोसल मिडियालाई प्रभावकारी रूपमा परिचालन गरिन्। त्यसको परिणाम के भयो? उनको सम्पर्कमा 40 जना भन्दा बढी खाली सिसी दाईहरू आइपुगे। घर, रेस्टुरेन्ट, अफिसहरूबाट फोहोर उठाइदिनु पर्यो भन्दै फोन आउन थाल्यो। अहिले दैनिक 4 देखि 10 वटासम्म यस्तो फोन आउने गर्छ। धेरैले त फेसबुकबाटै आफ्नो अर्डर टिपाउन थाले। काम कसरी हुन्छ? फोहोर उठाइदिनु पर्यो भन्दै मानिसहरूले खबर गर्छन्। यस्ता अर्डर गर्नेहरू पाटनदेखि इमाडोलसम्मका हुन्छन्। उठाउनु पर्ने ठाउँको निदान भएपछि भने खाली सिसी.comले त्यही ठाउँको स्थानीय खाली सिसी दाईलाई खबर गर्छ। खाली सिसी दाई त्यो ठाउँमा पुग्छन् र खाली सिसी, बोतल, कागज उठाउँछन्। फाइदा के भयो त? आफूले मात्र बोतल कागज खोज्दै हिँड्नुपर्ने खाली सिसी दाईको व्यापार बढ्न थाल्यो। खाली सिसी.comमा 3 जना कर्मचारीहरूले रोजगारी पाए। आयुषी केसी उद्यमी बनिन्। फोहोर उठाउने अभियानले सार्थकता पाउँदै गयो। आजभोलि उनको ग्राहक सङ्ख्या र आम्दानी दुवै बढ्न थाल्यो। कम्पनीले कसरी कमाउँछ? यसरी फोहोर उठाइदिए बापत खाली सिसी दाईले कमाएको रकमबाट 15% आम्दानी खाली सिसी.comले लिन्छ। यही नै हो यिनीहरूको मुख्य आम्दानी।